हामीले अध्ययन गर्दै जाँदा आएका सबै पर्सपेक्टिभ पनि लिन्छौँ, सम्भावना पनि हेर्छौँ, नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 भनेर दिन्छौँ। त्यो सबै चिज चाहिँ हामी मिलाएरै लेख्छौँ होइन। त्यो चाहिँ बायस हुनु पर्दैन कि हामीलाई होइन, कुनै हिसाबले बायस हुनु पर्दैन। तर रिसर्च कहिलेकाहीँ के हुन्छ भने कुनै पनि रिसर्च अनबायस छैन कि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हेऱ्यो भने रिसर्चको सिद्धान्तभित्रै त्यो पनि पर्छ। तर हामी त्यसो गर्दैनौँ, त्यसरी शङ्का नगर्नुहोस् भनेर अनुरोध गर्न चाहेँ। र आजको छलफलको कुरा भनेको नै हामीले भनेकै उपाय खोज्ने भने हो, गर्ने र नगर्नेको कुरै भएन होइन। जाने हो यी सबै यी दुई जातकै मान्छेहरूलाई होइन, नागरिकहरूलाई मतदानको अधिकार दिने हो। त्यो दिन के के उपाय सम्भव छ भनेर खोजेको हो। यहाँहरूले पनि त्यो उपाय सबै दिनुभएको छ। सँगसँगै कहीँ कन्सटेन्टहरू छ, फरेन अगेन्स्ट त आइहाल्छ नि, त्यो त स्वाभाविकै हो नि, त्यो यो एकदम युनानिमस त कहीँ पनि हुँदै हुँदैन, फरेन एगेन्स्ट त आइहाल्छ। तर त्यो सबै चिजहरूलाई समेटेर चाहिँ हामीले हाम्रो प्रतिवेदन पेस गर्छौँ। र हाम्रो प्रतिवेदन भनेको नगर्नेमा होइन नि त, हाम्रो प्रतिवेदन गर्नेमा हो। र कसरी गर्ने भन्छौँ, कसरी गर्नेको निर्णय अन्तिम त हामी होइनौँ नि त, फेरि हामी त सुझावकर्ता मात्रै हो नि। हामी इभिडेन्सेसहरू राखेर, आधारहरू राखेर यो कारणले यसो हो, यो कारणले यसो हो भन्छौँ हामी। त्यसैले निर्णयकर्ता सरकार हुन्छ। सरकारले निर्वाचन आयोगलाई जे निर्देशन दिन्छ निर्वाचन आयोग त्यो अनुसार जान्छ। त्यसैले यहाँहरूले जुन सुझाव दिनुभएको छ, जे भन्नुभएको छ, त्यो चिज चाहिँ हामीले हाम्रो प्रतिवेदनमा इन्कर्पोरेट गर्छौँ। मैले यति कुरा राखेँ र राम्रो छलफल भएको छ भन्छु म चाहिँ। सबै किसिमबाट हामी जम्मा भएका छौँ। अब विभिन्न कामले हामीले निमन्त्रणा गरेका सबै साथीहरू आइपुग्न नसक्नु भएको होला, हामी अर्को तरिकाबाट पनि छलफलमा छौँ। अब यति भन्दै मैले अरू धेरै कन्क्लुजन गर्नुपर्छ जस्तो लाग्दैन। त्यही उपायसँग सम्बन्धित भएर नै हामी अगाडि लैजान्छौँ र सम्भवतः भोलिसम्म चाहिँ हामीले यो प्रधानमन्त्री कार्यालयमा बुझाउँछौँ। अब यो धेरै लामो राखिरहेर पनि सकिँदैन, नत्र यो अध्ययन भनेको यसरी सजिलै 20 दिनमा गर्ने अध्ययन होइन कि। यहाँ त तपाईँको चाहिँ अब कस्ट कति लाग्छ कसैले क्यालकुलेट गर्न सक्दैन नि। भोटर्स कति हो भन्ने भए पो रियल कस्ट क्यालकुलेसन हुन्छ। अहिले भने त अन्तर्राष्ट्रिय रूपमा कास्टिङ कति छ, राष्ट्रिय कति छ, त्यसको एउटा बेसमा बसेर प्रोभाबिलिस्टिक मात्रै हो, त्यो पनि म्याथमेटिकल प्रोभाबिलिटी चलाएको होइन हामीले, गेस मात्रै हो, यो बेस्ट गेस मात्रै हो। त्यसैले यो चाहिँ एउटा आधार मात्रै हो, यसैले सबै हुन्छ भनेर भन्न सकिँदैन। हामी त्यो क्लेमै गर्दैनौँ, त्यो हाम्रो चाहिँ स्टडीको लिमिटेसन नै हो त्यो है। यहाँहरूलाई त्यो सबै जानकारी गराउँदै र लामो समय यहाँहरूले दिनुभयो, त्यसको लागि विशेष धन्यवाद भन्दै यहाँहरू सबैलाई अब यो यसरी बोलाइरहनु पर्छ, हामी अरू केही गर्न सक्दैनौँ। यही मत लिएर यसैको आधारमा हामीले सुझाव दिने हो। कहिलेकाहीँ हामीले दिने सुझाव कसैकोलाई मन नपर्ने पनि बन्न सक्छ, तर हामीले जे पाउँछौँ पाउने आधारमा दिन्छौँ, किनभने त्यो हाम्रो चाहिँ धर्म नै हो, हामीले गर्नुपर्छ।
नेपाल ओरिजिन र विभिन्न देश चाहिँ नि डेस्टिनेसन। धेरै पहिला चाहिँ संवैधानिक अवरोधबाट गर्नको लागि भनेर चाहिँ यो धारा 84को 5।